Everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। म चाहिँ अब हिँड्दैको, आज मैले बाटोदेखि लिँदैछु। मेरो झोला पछाडि झोलै झोला छ। अब म चाहिँ काम सकेपछि त हिँड्दिनँ नि त। साथीहरू, म चाहिँ भ्लग लिँदै थिएँ, फेरि स्टार्ट गर्दै थिएँ, ठ्याक्कै गाडीको फोन आयो, गाडी आइपुग्यो अरे। अब म चाहिँ काम सकेर माइती घरतिर हिँडेको साथीहरू। म चाहिँ खासै जाने हिजोसम्म चाहिँ टुङ्गो टाङ्गी थिएन, यस्तै हो क्या, अलिक अप्पर झट्नै पर्छ म हिँड्नु, जहिले हिँड्दा चाहिँ अलिक त्यस्तै त्यस्तै परिहाल्छ। म चाहिँ बिहानै निर्णय गरेर बिहानै हिँडेको होइन, त्यहीँदेखि आएको। पसिना हेर्नु न, के भएको यस्तो अनुहारको गति मती केही छैन। गाडीले ट्वाँ ट्वाँ पार्न थालिसके। म चाहिँ हिँडेको अब। आता। गाडीमा चाहिँ भ्लग लिनु पाइँदैन। अब चिनेको भए त गीत अफ गर्नु न हौ भन्नु मिल्थ्यो, त्यो पनि छैन आज त, नचिनेको ड्राइभर। सो लिँदिनँ होला सायद, गीत बज्यो भने कपिराइट हानिदिइहाल्छ नि त। बल्ल यो डाँडामा निस्केँ। आज त हाम्रो गाउँतिरको मौसम त्यस्तो छ है साथीहरू। हजुर, मेरो घर तल ककुवा, अलिक माथि लालबहादुरको बुहारी। सुन्नुभयो नि, पार्दै चिनेको छैन को हो, जेसुकै होस्। मलाई गाडीले छोड्छ होला हौ। आमामामा, पसिना। त्यही गाडीमा जाने होला सायद। राम दाजुले भन्नुभएको हो? हो त। आजको मौसम। हजुर?
हजुर, को बोल्नुभयो?
साथीहरू, म चाहिँ गाडीदेखि निस्कियो अरे, अब हिँड्नुपर्ने हुन्छ। आज चाहिँ म धेरै हिँड्नुपर्ने हुन्छ है। आज चाहिँ तुमलिङ जाने गाडीमा आएको, दिङ्लातिरको मान्छेहरू नभएर, अनि हाम्रो गाउँको बाटो चाहिँ गएन, यता उँधो उँधै जान्छ, अनि तलदेखि हिँड्दै जानुपर्ने हुन्छ। हत्तेरी।
विरक्त लाग्छ हौ, यस्तो उकालो छ, यस्तो उकालो छ। फेरि यहाँ मम्मीले के के हालिदिनु भएको छ, गरम गरम पनि छ। तर बहिनीलाई लिनु बोलाएको छु, आउँछ होला। ऊ माथिको डाँडा पुग्नुपर्ने छ देखिएको। सो अब म चाहिँ हिँड्छु। भरि त गाडीमा चढेर पनि यत्रो हिँड्नुपर्छ र विरक्तै लाग्छ हौ। दुईटा झोला बोकी गएको छु, जहिले यस्तो मादल बोकेर हिँड्नुपर्छ म चाहिँ। हाम्रो चिर्खुवा खोला ऊ यो डाँडापारी उता मेरो घर इर्खुवा खोला छ छेउमा, यो चाहिँ चिर्खुवा खोला। ओफो फो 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 फो, म चाहिँ सर्टकट बाटो आएको, रोड घुमिरहनु अल्छी लाग्छ मलाई चाहिँ। हाल यस्तो छ। मलाई त भएभरको लुगा खोलेर फ्यालिदिनु मन लागिसक्यो। बाटोमा हेर्नु न हौ पानी, बर्खामा चाहिँ यस्तै हुन्छ क्या, यस्तै यस्तै हुन्छन् क्या। साथीहरू म चाहिँ आइपुगेँ यहाँ बस्ने ठाउँ हाम्रो फुपा मुमाको, मेरो ड्याडीको मामालाको फुपा मुमाको चौतारामा। अनि आउँदैछ बहिनी लिनुको लागि, कति छिटो झरेछ हौ यो त, आउँदैछ। यत्तिको चाहिँ हुनु पर्यो क्या साथीहरू, बहिनी भनेपछि यत्तिको चाहिँ हुनुपर्छ। कति छिटो झरिस्? बिहान चाहिँ कहाँ गएको थिइस्? फोन गरेको थिएँ त मैले। ए खेल्नु गएँ भन्नुहुन्थ्यो, अनि मैले आएर तेरो लुगा छोडेको रहेछ लिएको है। ओहो हो हो हो, यो खुट्टा त खाउँ केही ल्याएन। उयो फेरि रूपा दिदीको आमा भेटेर नि उहाँ फुपा जाँदै हुँदो रहेछ कि उँधो, अनि हेर्नु गएको अरे बा लडिहाल्छ कि भनेर।
कहाँ जानु?
खोइ तल भेटेको बालबानीमा खान।
म त देखेकै छुइनँ फेरि बाहिर।
कस्तो पाराको पो हुनुहुँदो रहेछ।
हिँड्न सक्नुहुँदो रहेछ।
नमस्कार गरेको गरेर हाँस्नुभयो। एउटा हात चाहिँ यस्तो हुँदो रहेछ, एउटा खुट्टा लथ्राङ लथ्राङ माया लागेर चाइनिजहरू पछि पछि जाँदै थियो। खान। ओहो हो हो, हामी चाहिँ यो चौतारामा आएर बसेको। म चाहिँ यहाँ बहिनी लिन आइपुगेछ। कस्तो मनपर्छ है यो चौतारा चाहिँ मलाई। बहिनी आएकोले सजिलो भयो। यो चौतारामा हामी चाहिँ एकछिन बस्यौँ, लास्ट बबाल लाग्छ मलाई यो चौतारा चाहिँ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, निकै बेर गफ गरेर बसिहाल्यौँ। होइन कहाँ भने म त अब फुटबल त फुटबल म्याच खेल्नु गएको होला कतै भने, अनि होइन ऊ बिहान बिहानै कुद्छ नि त त्यो भन्दै हुनुहुन्थ्यो। साथीहरू यस्तो भ्यू देखिरहेको रहेछ। हाम्रो घर त यता माथि कुनामा, मेरो घर चाहिँ यस्तो देखिन्छ हाम्रो यो खेतहरू हाम्रो माइती गाउँको। बहिनीले झोला बोकिदिएकोले मलाई एकदम मोज भइरहेछ, मोज। नभए त यहाँ हेर्नु न त यत्रो पसिना आइरहेछ। अनुहारमा चाहिँ कति पसिना आउँछ आउँछ, मेरो कुरै नगरौँ बाफ्रे। गाउँघरको मान्छे चाहिँ यस्तो खोल्साको पानीले पनि मुख धुनुपर्छ है। अब माइती घर आइपुग्नु पनि गाह्रो भयो आज त। आम्मामामा, क्या हो यस्तो? धन्नै यो आइपुगेछ र भारी बोक्नु चाहिँ अलिक कम भयो। अनि खेती यत्तिको गर्दै हुँदो रहेछ। यता हरियो फर्किसकेछ। यता ऊ यो डाँडादेखि पनि पल्लो डाँडा चाहिँ खाँदबारी हो। हामी त्यहाँदेखि हिँड्दै आउँथ्यौँ नि बिचमा पहिला। यिनीहरू सानो सानो थियो, अहिले पो यत्रो यत्रो भयो त। यत्रो यत्रो थियो, 3 कक्षामा पढ्थ्यो र पनि हिँड्दै आउँथ्यौँ हामी। त्यो पल त्यो पल पनि बेग्लै खालको रमाइलो, बेग्लै खालको मेमोरी भयो, खुसी नै लाग्छ। यही बाटो हो हामी हिँड्दै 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 उयो देखेको जङ्गलदेखि अलिक तलतिरदेखि बाटो थियो, किनारै किनार, अरुणको किनारै किनार, अनि ठाडो लाग्नु पर्थ्यो। आम्मामा, खाँदबारी पुगिन्जेलसम्म उकालो है, यस्तो हरामी उकालो छ। त्यो अहिले सम्झिँदा काँडा उम्रिन्छ क्या मलाई। तर यस्तो रहेछ क्या, हिँड्नु परेपछि त्यो हुँदैन रहेछ क्या। कहिले घर जानुहुन्थ्यो, के को त्यस्तो उकालो न सुकालो। बहिनी पसलतिर गयो, ओभर चिसो चिज खानु मन लाग्यो अनि पसल पठाएँ। यो मासतिर हो पसल, म चाहिँ यहाँ यो सर्टकट बाटो जाँदैछु। आमै, पसिना हेर्नु न। भाइ बहिनी भनेको चाहिँ यस्तो हुनुपर्छ। मेरो भाइ बहिनीले मैले अराएको कुरा चाहिँ कसैले पनि नाइ चाहिँ भन्दैन। कसैको अब दिदीभाइमा त म जाँदिनँ, तँ जान भन्नुहुन्छ नि, हाम्रो चाहिँ अहँ, मैले भनेपछि सक्यो। यो खोला त कहाँबाट आएको हो भन्नु भएन? चिसो। आमामामामा। हाम्रो मूल धारा, एटलिस्ट मेरो जन्म गाउँको धारै प्यारो, माटै प्यारो।
यहाँ तर लेउै लेउ छ नि त। के।
तर यहाँको चिसो मैले अघि पनि भनेको है, पानी चाहिँ बवाल छ है।
पहिला त सबै यो भत्किएको थियो नि त।
हामीले पो गिटीहरू ओसारेको त पहिलाको धारामा त।
ए।
अहिले यो नयाँ बनाएको, पहिला हामीले पर दुबईबाट पो लिएको त। अब बस्नुपर्ने रहेछ। अब चाहिँ हाम्रो मूल घर देखिन थाल्यो। फोपा, नमस्कार। नमस्कार मुमा, नमस्कार। घरदेखि नि। ओह। हजुर। अनि बालुवादेखि हिँडेको फोपा आज त। गाडी आउनु छोडेको अब। होइन, घर जान्छु। ओहो, ओहो। भयो, मम्मीहरू अनि उतै भात पकाइहाल्नु भएको होला। अहिले एकछिनमा आउँछु। माइती घर पनि आइपुग्यो। छोड्दैन है। पानी परेको अब त राम्ररी रोपेको हुनु पर्यो। यहाँ केरा पसाएछ नि फेरि। माइती घर आइपुग्यो है साथीहरू। यस्तो हुनुहुन्छ हाम्रो घर। सूर्य दाजु। ओ, गाडी पलाएछ।
हामीलाई चाहिएको छैन, दाना भए हुन्छ।
ए, यस्तो अरे। यहाँदेखि यता त पलाएन रहेछ, झार यति त पलाएछ पो। यहाँसम्म थियो, कति राम्रो हुन्थ्यो। काली, के छ खबर? अलि नचिन्दा त झापडले पो दिन्छु। उफ, हेर्नु न, सुँघेको यसले मलाई। उफ, साथीहरू, अब म अहिले चाहिँ खानपिन गरेर अब माइती आइसकेपछि त यसो गफगाफ गर्नै पर्यो। गफगाफ गऱ्यौँ खाना खाएर एकछिन। अनि अब चाहिँ माथि भाउजू आउनुभएको छ अरे मेरो। हिजो फोन गर्दै हुन्थ्यो, मेरो बर्थडेको दिन आउनु न हौ भनेर। साँच्चै भने जस्तै भयो क्या, जुर्यो। आज आइपुगेँ, नसोचेको कुरा। अब मम्मीलाई जाउँ न एकछिन भनेर हामी चाहिँ जान आँटेको। घाम कत्रो लागिरहेछ क्या आम्मा। ड्याडी, एकछिन हामी सूर्य दाजुहरूकोमा गएको है। एकछिन हामी सूर्य दाजुकोमा गएको है। मुनिबाट।
कति मोटो भएछ हौ हाम्रो पाडा त, होइन?
एकैसाथ खानुहुन्छ।
पटर बोकेर माथि पुऱ्याएको झन्डै ल्याइदिएन। हजुरले फुल रोप्नु भएछ नि? ए, कति राम्रो फुलेछ हौ। मकै सुकेर हेर्नु न साथीहरू, हाम्रो गाउँ सबै यसरी जङ्गल देखिन्छ, तर भित्र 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 घर छ, हेर्नु न। दाजुहरूको घर आएको त रित्तै आइदियो त, रित्तै आएको त नि कसरी। कसको गोरु मम्मी?
खोइ भाउजूलाई सोध्नु, सिनिक्क पारिछन् सबै। म त बिजी नि भोलिपल्टदेखि त।
बुहारी भएको घर हो नि त।
सास फेर्नै पाएको छैन तिमी जत्तिकै।
मेरो सरप्राइज कस्तो लाग्यो त?
सबै फाँडिसकेको हो।
तल चाहिँ अलिअलि।
कुटिवा भइगयो नि त।
तर आम्मामा, अनि खोइ मकै पोली खानु आउनु भन्नुभएको होइन?
ए, होइन। बिउ त्यहाँबाट मैले भेटेको।
भन्नुभयो नि, अब सघाउनु जानुपर्ने आफै यता।
अँ, राम्रो भएछ है मकै त। भाउजू पोली खानु, ए भुटी खानुपर्छ है यो मकै।
खानु न।
कति राम्रो हो, आहा। उहिलेको सामानै राम्रो नि, हेर्नु त अब। आहा। लु, आजै देखेको मैले यस्तो चाहिँ। भाउजूहरूकोमा आएर गफ गर्दै यसरी सुतेर बसेको।
देखाउने हो।
यहाँ भाउजूले केरा दिनुभएछ खाना।
चाहिँ बल्ल आएको।
साथीहरू, म चाहिँ मकै लिएर अब घर हिँडेँ। गफ गर्दा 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 माइती गाउँ आइसकेपछि त गफै गफ। त्यो पनि भाउजू खाँदबारीमै बस्थ्यौँ नि त हामी अनि पहिला। अनि भाउजू पनि अहिले स्कुल छुट्टी भएर आउनु भएको छ। गफ त भाउजू र म भएपछि त कति जान्छ जान्छ। भाउजू चाहिँ हो सानोले, तर हामी साथी जत्तिकै हो के। अनि म चाहिँ यो मकै पोलेर ए भुटी खानु पऱ्यो भनेर लगेको। अहिले अल्छी लागेन, गर्मी भएन भने, तर भुटी चाहिँ खानुपर्छ। मम्मी अघि अगाडि अगाडि आउनुभयो, यहाँ पानी दिँदै हुनुहुँदो रहेछ। ओहो, काटौँ न त, म नि काट्छु। बिर्सन्छ है कि गयो? कान्छी ए रहेछ त। हाम्रो घरमा भुजा छैन मम्मी, थोरै चटपटे बनाइ खाउँ अनि घाँस काट्नु जाउँ। के साह्रो पटपट फुटेछ हाम्रो आँगन त। ओह। यो भुटी खानु साथीहरू, चटपटे चाहिँ यस्तो बनाएँ मैले चाहिँ, सबैलाई भाग बनाएर दिइसकेँ। यता हेर, मिठो छ? कस्तो छ? नमस्कार गर दिदीको भ्लगमा।
नमस्कार।
नमस्कार। सबै खाँदैछौँ। बहिनी चाहिँ उता खोइ के, ओइ आइज न हौ, यता बसेर खाउँ। कस्तो एकल काठ हौ यो त। चटपटे चिसो त खानै पर्यो चटपटे भएपछि। हामी चाहिँ यति खाएर घाँस काट्नु जानुपर्ने हुन्छ। मिठो भएछ। मिठो छ नि, होइन? मिठो छ नि? कस्तो छ?
मिठो छ।
मिठो छ? मेरो काकाको छोरा है यो चाहिँ। जाऊ उहाँ चिसो खाऊ।
तेल लाएको कि पानी लाएको यस्तो लपक्क?
तेल र पानी। मिठो भएन? भात खाएपछि त कहाँ मिठो हुन्छ?
हेलो भन भाइ। हेलो।
चटपटे खाँदैछु दिदीले बनाएको भन्।
पिरामा त बस।
चाहिँ तिनैजना लागेको अब घाँस काट्न मकैबारीमा। हामी चाहिँ यही बारीको घाँस काट्नु आँटेको साथीहरू, तर यति सानो त हातमै आउँदैन।
हान्ने पनि ल्याउनु पर्ने रहेछ हौ।
यहाँ 4-5 वटा मुगदार छ अरे।
यहाँ त अनि फेरि के बिना काँडा रहेछ हौ।
पल्लो घरमा
जा, खै म त एउटै देख्दिनँ त।
भुइँभुरीको
4-5 वटा छ अरे सुड्डी।
उसले भनेको
भैँसी बाँधिदिएको थियो, फाइदा गरेछ भन्दै थियो।
हो है क्या एउटा ऊ।
सानो बच्चामा चाहिँ चारवटा छ हौ भन्नु थियो। घाँस त यतिको त मजा नि हौ, गएर काट्नु त च्यात्तरीको तल त
यत्रो यत्रो रहेछ नि भाउजू।
यत्रो यत्रो। अनि फेरि त्यो सर के पाराले क्या त्यो माथि जाने चाकी माथि त्यो त सबै पो ढाकेछ त,
त्यो फेरि एउटै खाँदैन रहेछ अचम्म। होइन, त्यो एउटै खाँदैन फेरि।
खाँदैन पनि, खानु त खाँदो रहेछ गोरुले चाहिँ, तर काट्नै साह्रो हौ पातो दुखेर
त्यो तितो हुन्छ कि के हुन्छ, भैँसीले एउटा खाएन, बाछीले मात्रै खाएन। त्यो के गर्नु त, ठाउँ ठाउँ परेको छ एकमुठी हुँदा त्यो नफाड्नै मजाले मिल्ने।
सबै सबैतिर गएछ।
के साह्रो काँडा हौ। यो काँडा त लास्टै फैलेछ है।
मैले गएँ यतिको त फालेर पो अलिक हुँदैन न काँडा।
हाउडेले उखालेरै सक्नु भएको नि मम्मी पोरपरा तल।
थोरै थिएन हौ यस्तै थियो।
अनि तल्लो गरामा थोरै थिएन, मजा मजा
हाउडेको 2 वर्ष चाहिँ काम त्यही भयो तल झरिकन।
होइन, अनि टेक्नै नहुने, कहीँ नउखेलेर झरै थिएन त्यहाँ त।
त्यस्तो धेरै चाहिँ
हरायो है तर।
त्यो फुल्न नपाई फ्यालेपछि जाँदो रहेछ हौ।
जति उखाले त्यति जाँदो रहेछ यो।
त्यो के अरे फुल्नुभन्दा नि त्यो फुलेको फुल चाहिँ झर्न नपाएको रहेछ क्या,
टिपेकोदेखि पनि पलाउँदो रहेछ।
पलाइहाल्दो रहेछ त्यसो।
यहाँ जुवाला रहेछ क्या, हामी चाहिँ हाँस्दा हाँस्दा। दाजु हौ, बिचमा अग्लो मान्छेले पो देखेछ यहाँ त। ठुलो दादा त मैले पनि देखेँ, मुगदार त मैले पनि देखेँ।
एउटा ज्वाला र मुगदार देखेँ।
ऊ यहाँ ऊ। ए दाजु त्यही भएर मासु खाने पैसा भएर चकमन्न भएर बस्नु। आयो
आयो, यिनीहरूको हल्लाले त आज त आफै बनाए।
यतिखेर कतिवटा मुठा घाँस काट्ने,
कति मजाले बर्लङ बर्लङ फलेछ हौ।
हाँस उठेर मरे।
हाम्रो तेरो बाउले एउटा बसिरहेको बेला च्याउँदाखेरि यत्रो माथि ज्वाला देखिहाल्नु भएछ कि।
ए
अस्ति च्याइ च्याइ गरिरहनु भएको छ।
हामी चाहिँ गएको है, अब खाना पकाउनु पर्यो होला नि।
दाल भात
राम मम्मीले त भारी त नि राम्रो खालको हानिदिनु भएछ त।
मुठा के
कान्छीको यो मेरो बत्ती नगए नि हुन्थ्यो,
अलि लगाइराख्नु थियो, हाम्रो चाहिँ लगाइराखेको होला।
भिडियो गर्नु परेन।
लाई चट्याङले उडाउँछ होला।
आमामामा ठेल ठेल ठेल,
अब गइहाल्ने। केमा अड्किन्छ कि?
के को केमा अड्किन्छ हौ, गरौँ नि तेरो। लु तान त यहाँ।
सानी केटीले बोक्न सक्छौ त त्यसो भए।
मैले सकेको उसले सक्दैन होला।
भित्र लगेर मजाले झराएर राख्नु है।
ल
फेरि बाहिरै गएर खुलेर उठाउँछ लैजाऊ है।
ल
लड्छ नि फेरि।
भाउजू गएको, बाई बाई। खोइ काका न गएको जस्तो पो बाई बाई भन्यौँ त हौ, काका न गएको जस्तो पो बाई बाई भन्यौँ त हौ। अँ फुल बोक्नु त परेको साथीहरू, यसलाई गएर रोप्नु पर्ने हुन्छ। ससै के भएको, जाँदैन, घुँडा टेक्नुपर्छ, जाँदैन भन्छु। यसको जबरजस्ती हेर न अब, घुँडा टेक्दा नि हुँदैन, के साह्रो जबरजस्ती। ल के भएको यो? अनि लड्नुको लागि म चाहिँ सक्दिनँ, यही बिसाइदिएको। भाइ पनि यस्तो भयो, के भाउन्। बत्ती पनि गइगयो, मोबाइल 10% चार्ज छ। ड्याममा परेर एउटा मुग्दा देख्नु पानी हुन्थ्यो। चुलाको गति चाहिँ यहाँ के भएर यस्तो भएको, बिहानै पोतेको चुला। खाना पाक्यो, दाल पनि पाक्यो।
केटी उता ढोका लाग्यो।
आज बत्ती कहाँ गएको कहाँ गएको, अब नआउने रहेछ नि आज। के साह्रो हौ बत्ती पनि। खाना के भयो त? खाना पाकेछ। अब आलु र करेलाको तरकारी बनाउँछु। ओह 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 ओह, मेरो बहिनीलाई आज पुरै बत्ती गइरहेछ, किचन पुरै अँधेरो भइरहेछ हाम्रो चाहिँ। अब चाहिँ म तरकारी बनाउँछु। जम्मा दुईवटा दाउरा छ, यस्तो बल्छ नि यो दानाको दाउरा, हेर्नु न यहाँ चुलाको गति चाहिँ। बिहान लिपेको के भयो फेरि, मम्मीले लिप्दै हुनुहुन्थ्यो। यसलाई नि भक्काइदिने ल। यो सुँगुरको मासु राखेपछि यस्तै हुन्छ क्या। अब आगो आथा बाइक राखौँ, कुहिहाल्छ। मलाई चाहिँ फेरि यो करेलामा चाहिँ पानी हालेर पकायो भने त्यो जस्तो नमिठो, त्यो जस्तो घिनलाग्दो केही देखिँदैन। त्यही भएर म चाहिँ धेरै तेल लगाएर पकाउँछु, सुक्खा बनाएर, अनि मात्रै मिठो लाग्छ मलाई चाहिँ। तर मैले चाहिँ खानै हुँदैन क्या, दुई घन्टा चलिहाल्छ। चाहिँ कटहर खानु लागेको,
म चाहिँ खाइसक्नु।
ऊ खाँदैछ, बुवा पनि खाँदै हुन्छ। हाम्रो मम्मी चाहिँ खानुहुन्न, ड्याडी कता जानुभयो थाहा भएन। अब हामी चाहिँ खान्छौँ ल। मुख मात्रै बिग्रियो यसको कटहरले त मम्मी।
नमिठो
मिठै रहेन, तर मलाई चाहिँ मिठो लागेन है, गुलियो खाने बानी भएर होला।
यिनीहरूले पछारेर ल्याएको न।
अनि यो त ठिकै छ त नि।
मिठो लाग्यो।
अनि एक नम्बर छ। अस्ति म पारीको पो
साथीहरू तरकारी पाक्यो,
अस्तिको दुई चारजना कति आएको बन्दै गाडीदेखि बोकेर हिँड्न बोक्नु
खाना मम्मीले चाहिँ मकै पोल्दै हुन्छ। बोक्नु मान्दैन त। अनि अस्ति काजी अङ्कलको छोरीहरूले पनि दावा लानुको लागि उनीहरू त फुटाइ होरी होइन, चोखोभनको बट्टामा हालेको अरे, थाहा पाइ गएछ अरे, गनाइहाल्छ त।
भेट हुने भयो भने गाँठे पाउन पछि त आउँछ यस्तो लामा मान्छे को हो।
छ होइन, मलाई त त्यो चालिसेको किशोर पो ए ईश्वर पो सम्झिरहनु भएको रहेछ भन्दै कुरा गर्दै हुन्थ्यो उहाँ।
म त त्यो त होला भने त।
म गएको ला यति लामो मान्छे छक्कै परि गएँ।
भन्दा अर्को।
6-3।
त्यो वर्षाको बुढो हुँ भन्ने चाहिँ
त्यो त अर्कै भइगयो नि।
कहाँनिर छ घर त्यहाँ पो थियो त्यो कार्कीको
त्यो हाम्रो घरदेखि अलिक मासतिर उनीहरूको त कार्की गाउँदेखि सबैभन्दा पुछारमा
त्यो कार्की तर हाम्रो कार्कीको घर पछितिर पो त्यता हुने खेतहरू पछाडिपट्टि बिस्तारै उँधो झर्दै गयो।
देखि अलिक माथि। अँ त्यतै हो, घर पनि त्यतै हो। पहिला त कुलुङ बिहा गरेको भन्थे, अहिले त
यसो
भवेन्द्र।
ए यहाँ।
साथीहरू खानपिन गरेर अब चाहिँ माथिबाट सुत्नु बसिसकेको, 10 भइसक्यो। अब चाहिँ सुत्नु पर्ने हुन्छ, निन्द्रा लाग्यो। आज चाहिँ म भ्लग एडिट गर्दिनँ, भोलि बिहानै एडिट गरेर लगाउँछु। निन्द्राले केही लाग्दैन। अब म चाहिँ सुत्छु। बाई।